नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामी बागमती प्रदेश लोकसेवा आयोगले आर्थिक वर्ष 2082/83 मा प्रकाशन गरेको वार्षिक पदपूर्ति कार्यतालिकाको बारेमा हामी जानकारी प्रस्तुत गर्दैछौँ। अधिकृत स्तर 11 तह वा सो सरहको पदका लागि प्राविधिक तथा अप्राविधिक तर्फमा आवश्यकता अनुसार विज्ञापन प्रकाशन गरिन्छ भने 9 तहको प्राविधिक अप्राविधिक तर्फमा भादो महिनाको अन्तिम बिहिबार विज्ञापन प्रकाशन गरिन्छ। अधिकृत स्तर सातौं तह वा सो सरहको पदमा चाहिँ प्राविधिक अप्राविधिक दुईटैतर्फ असोज महिनाको अन्तिम बिहिबार विज्ञापन प्रकाशन गरिन्छ। त्यस्तै प्रदेश स्वास्थ्य सेवाका चिकित्सक र प्रदेश कृषि सेवा अन्तर्गतको पशु चिकित्सकको आठौं तहका लागि प्राविधिक पदमा असोज महिनाको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन गरिन्छ। विभिन्न सेवाको सहायक स्तर पाँचौं तह वा सो सरहका प्राविधिक अप्राविधिक दुईटैतर्फको पाँचौं तहमा चाहिँ पुस महिनाको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन गरिन्छ। यसको लिखित परीक्षा सञ्चालन माघ र फागुन महिनामा गरिन्छ। यो वार्षिक कार्यतालिका चाहिँ साउनको 1 गतेदेखि नै लागू हुन्छ। कुनै सेवा समूह उपसमूह तहका पदको वार्षिक पदपूर्ति कार्यतालिका आवश्यकता अनुसार आयोगले संशोधन गर्न सक्नेछ। प्रदेश तथा स्थानीय तहका सङ्गठित संस्थाको हकमा माग आकृति फारम प्राप्त भएपछि पदपूर्ति तालिका प्रकाशन गरिन्छ। यसमा पनि सङ्गठित संस्थाको लागि पछि चाहिँ वार्षिक कार्यतालिका बागमती प्रदेशले ल्याउँछ। आजको लागि यति नै। हस्त, धन्यवाद।